नमस्कार दर्शकवृन्द, यति बेला हामी नायः बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभामा छौँ र 14औं वार्षिक साधारण सभा र 5औं अधिवेशनमा छौँ। त्यसै क्रममा यस सहकारीका हाम्रो उपाध्यक्ष हुनुहुन्छ देवनारायण खड्कीज्यू, उहाँलाई स्वागत गरौँ। यस नयाँ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको क्रममा हामीसँग जोडिनु भएको छ यस बेला यस संस्थाका उपाध्यक्ष देवनारायण खड्कीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार। सर हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले नेपालभरि नै सहकारी संस्थाको अवस्था गम्भीर भइरहेको बेला यो 14औं वार्षिक साधारण सभा मनाउने क्रममा हजुरहरूको यो सहकारी संस्था लिमिटेडको चाहिँ अवस्था कस्तो छ त सर?
धन्यवाद प्रश्नको लागि। हाम्रो नायः बचत तथा ऋण सहकारी 14 वर्षसम्म हामी सफलतापूर्वक हामीले मनाउन गइरहेका छौँ। हाम्रो यो सहकारीमा जस्तै हजुरले भने जस्तै यो अन्य राज्यमा सहकारी सम्बन्धमा विभिन्न भइरहेको छ, हाम्रो त्यस्तो छैन। हाम्रो यो सहकारी हाम्रो बौद्ध जोरपाटी खड्कीद्वारा सञ्चालित भएको, यो अरू अरू सहकारी जस्तै 30-35 जना मिलेर चाहिँ त्यो खोलेको सहकारी होइन। हाम्रो यो बौद्ध जोरपाटी खड्कीद्वारा हामी एकता भएर हामी यो जातिको आधारमा हाम्रो व्यक्तिगत सेयर चाहिँ कसैको पनि लगाएको छैन। सामूहिक हाम्रो प्रत्येक खड्कीहरूको सेयरद्वारा नै हामीले यो सञ्चालित भइरहेको छौँ। अहिले यो अवस्थामा पनि हामीले कसैको बचतकर्ताको जुन बचत गरिरहेको छ 1 लाख, 2 लाख, 3 लाख, 10 लाख, 20 लाख जहिले तहिले हामीले दिइरहेका छौँ। अहिले कुनै समस्या छैन। समस्या हामीले चाहिँ एउटा मात्र आइरहेछ कि कोरोना पछाडि अगाडि पनि हाम्रो चाहिँ राम्रै नतिजा छ। सबै सहकारी कोरोना अगाडिसम्म राम्रै छ नि त सबैको। जब कोरोना लाग्यो, कोरोना पछि अहिले एकदम विकराल भइरहेको छ। मेन कुरा चाहिँ हाम्रो यो नायः बचत तथा ऋण सहकारीको हाम्रो त्यस्तो आर्थिक हिनामिना सञ्चार समिति त्यस्तो कतै पनि छैन। हामीले चाहिँ हाम्रो सहकारीमा चाहिँ के भन्दाखेरि लोन दिएको लोन उठाउन नसकेको त्यही एउटा कमजोरी छ। अहिले चाहिँ लोन उठाउँदाखेरि धेरै हाम्रो सदस्यज्यूहरूले चाहिँ अब भोलि दिन्छु पर्सि दिन्छु भन्ने कुरा मात्र भइरहेछ। अब हाम्रो यो सरकारले चाहिँ यो लोन सम्बन्धमा ठोस चाहिँ कानुन ल्याउनु पर्यो। लोन सम्बन्धीमा लोन नतिरेका हाम्रो सदस्यज्यूहरूलाई साथसाथै अब यो सहकारीमा जुन अपचलन गरेका छन् कार्य समितिका भनौँ त्यो पैसा खाएका भनेका छन्, त्यो कानुन अनुसार दायरामा सबैले कारवाही हुनुपर्छ भन्ने मेरो भनाइ हो।
यसै क्रमलाई यही प्रसङ्गलाई थोरै जोडौँ। यस कुरामा चाहिँ सरकारी नियमन निकाय हुन्छ, उहाँहरूले थोरै ध्यान नदिनु भएको अवस्था हो र यो?
अब यहाँ हाम्रो सञ्चार माध्यमबाट अरू सहकारी विभाग मन्त्रालय पनि अस्ति एउटा हाम्रो फेसबुकमा मैले चाहिँ देखेको हेरेको जुन चाहिँ यो लोन लिएर चाहिँ नतिरेकाहरूको सबै चाहिँ यो ब्याङ्क खाता अनि कर तिर्ने हरेक कुराहरू रोक्का गर्ने छ भन्ने कुरा चाहिँ समाचारमा चाहिँ आयो। यो कुरालाई चाहिँ चाँडोभन्दा चाँडो कार्यान्वयनमा चाहिँ ल्याउनु पर्यो, तब मात्रै सहकारी सुधेरेर आउँछ भन्ने मेरो भनाइ हो। र यो किन भन्दाखेरि सहकारीमा जो जति चाहिँ लोन हेरेर लोन तिरे पो जो जनताको पैसा फिर्ता दिनु गर्न सकिन्छ नि त। लोनै दिएको नतिरेको मान्छेले सहकारी त कहाँबाट ल्याएर तिर्ने हो?
ठिकै छ। यो अब आउने यो भविष्यमा होइन, यो बचतकर्ताहरूलाई विश्वास नभएको अवस्थामा तपाईँहरूले यो बचतकर्ताको लागि केही प्याकेजहरू कसरी ल्याउनु भएको छ, अझै विश्वासको वातावरण कसरी बनाइदिनु भएको छ त?
भाइले चाहिँ अहिलेको समयको सान्दर्भिक कुरा गर्नुभयो। हाम्रो यो नायः बचत तथा ऋण सहकारीले यो सहकारीको जुन खराब कुराहरू चल्यो तबदेखि मान्छेहरूले चाहिँ पैसा निकाल्ने राख्ने त कतै पनि छैन। त्यो बावजुद पनि हामीले पनि अब हामी कहाँ चाहिँ अब मान्छेहरू आउँछ, त्यो अर्को हल्ला अनुसार आउँछ, हामी कुरा बुझाएर लानु भए लानुहोस्, तपाईँको पैसा आज लानु आज लानु, भोलि भने भोलि हामीले केही फिकर छैन, जहिले पनि दिन तयार छौँ। अनि त्योभन्दा कुनै कुनै मान्छे लग्यो, कुनै कुनै मान्छे लगाएन, हामी कहीँ राखेको छ। अब चाहिँ अब यो दुई वर्ष भयो हामीले लोन प्रवाह नगरेको। अब 14औं वार्षिक सभा अब सकिसक्यो, हाम्रो यो सकिसकेपछि भइसकेपछि लोन प्रवाह गर्ने भने हाम्रो उद्देश्य हो। हाम्रो सदस्यहरूलाई चाहिँ मेन चाहिँ अब लोन नभइकन उहाँहरूको पनि विभिन्न व्यवसायहरू मतलब चाहिँ कमजोर अवस्था भएको कारण हामी देख्दछु। सदस्यहरूको माग पनि लोन चाहिँ प्रवाह गर्नु पर्यो भन्ने भनाइहरू छ।
अहिलेको जुन अवस्था छ नि उपाध्यक्षज्यू, यो सहकारी ठगीको धन्दाहरूदेखि लिएर धेरै आइरहेको छ, यसमा चाहिँ नियमन निकाय नै दोषी हो या ब्याड डेप्टहरूले गर्दाखेरि चाहिँ हो, यो यसमा के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब सबभन्दा ठुलो त अब नियम निकायले नै खास कुराहरू चाहिँ ध्यान दिनुपर्ने मुख्य कुरा उहाँको दायित्व हो। अनि सहकारी चलाउने मान्छेले पनि अब त्यस्तो गर्न त नहुने हो। यदि कुनै खालको मान्छेले गऱ्यो भने त सरकारको चाहिँ कानुन कारबाही त पक्कै हुनुपर्छ। त्यसो नभए भने त झन् झन् मान्छेले बिगार्छ, उसले त गरेन मलाई के गर्छ भन्ने कुरो अवधारणा पनि यो कुराहरू पनि राम्रो म्यासेज चाहिँ होइन। कानुन कारबाही गऱ्यो भने त उसले गरे, मैले खाएको भएर मलाई कानुन कारबाही मलाई जेल सजायो भने त अरू मान्छेले गर्न चाहिँ त्यो डर लाग्छ नि त। त्यो हो नि मेन मेसेज त।
ठिकै छ। अब तपाईँहरूकोमा सहकारीबाट पनि धेरै ऋण प्रवाह भइरहेको होला, कति ठाउँमा ऋण डुबेको अवस्था छ या ऋण सजिलै उपलब्ध गराउँदा गराउँदै पनि लगानी फसिरहेको अवस्था छ, त्यस्तो ऋणहरू उठाउनलाई चाहिँ के प्रयास भइरहेको छ त?
अब ऋणी उठाउनलाई त प्रयास त धेरै जारी गरिरहेको छु। म आफै यो नायः बचत तथा ऋण सहकारीको संयोजक हो होइन। अब सदस्य घर घरमा चाहिँ एकदम धाइरहेको छ। उहाँहरू चाहिँ एकदम चाहिँ अब कुनै बेला छैन भने कुनैले त हामीले हेपेर पनि ल्याएको छ, के गर्छस् भन्ने कुराहरू हो क्या। अब त्यसै सन्दर्भमा एउटा सदस्यले हामीले चाहिँ 20 लाख पैसा हाम्रो लगेको थियो एउटा सदस्यले। हामीले उहाँ पहिला राम्रै मान्छे हुनुहुन्थ्यो, उहाँ राम्रै सदस्य हुनुहुन्थ्यो, हाम्रो शेष सदस्य पनि हो उहाँ है। हामीले 20 लाख माग्दा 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 उहाँले जे गर्न सक्छ गर, आखिर हामीले चाहिँ कानुनको दायरामा चाहिँ उहाँलाई चाहिँ हामीले मुद्दा पनि हालेका छौँ। अब यो मेन कुरा चाहिँ सदस्यहरूले चाहिँ हाम्रो कुरालाई वास्तै गरेन, त्यो कारणले गर्दा सहकारीको यो जुन अहिले काण्ड चलिरहेछ, यो सरकारले चाँडोभन्दा चाँडो चाहिँ यो ऋण नतिरेकालाई चाहिँ कारबाही गर्न चाहिँ जरुर भइसक्यो। अनि यो घर जग्गा रोकेको पनि उनीहरूको के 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 हो भने त्यो बन्द गर्नु पर्यो, तब मात्रै चाहिँ उहाँले तिर्न चाहिँ बाध्यता भएर आउँछ, नत्र त बाध्यता नगर्ने कुनै मान्छेले पनि आउँदैन जस्तो मलाई लाग्दैन।
तपाईँहरूको सहकारीमा जस्तो भइरहेको छ यो ऋण नतिर्नेदेखि लिएर यस कुरालाई मध्यनजर गरेर तपाईँहरूले सरकारी नियमन निकायहरूलाई घचघच्याउनु भएको छ कि छैन त?
छ हजुर छ। यसमा चाहिँ हामी चाहिँ धेरै चाहिँ कुराहरूमा ढाएको छ। अब यो हाम्रो चाहिँ बौद्ध चौकीमा पनि दुई तिनजना गरिसकेको छ होइन। यो विशेषमा कुरै नगर्नु भन्नुहुन्छ उहाँहरू। अब हामी कहाँ जाने त होइन। अब मन्त्रालयको विषयमा विभिन्न ठाउँमा हामीले कुरा गर्दा यहाँ भन्ने कुरा हुन्छ, हामीले बाटै चाहिँ भइरहेको छैन। अब यो त्यस सरकारले चाहिँ यो सहकारीको सम्बन्धमा चाहिँ अब वडाले लिने कि कानुन अब प्रहरीले लिएर चाहिँ ठोस कानुन चलाउनु पर्यो, एकदम आवश्यकता भइसक्यो यो कुरा।
हजुर, हस्, धन्यवाद। अहिले 14औं वार्षिक साधारण सभा र 5औं अधिवेशनको कार्यक्रम चलिरहेको छ, त्यसको लागि तपाईँलाई अग्रिम बधाई र शुभकामना दिँदै अहिले हामी बिदा हुन्छौँ। हस्, धन्यवाद।
पनि हाम्रो यो नायः बचत तथा ऋण सहकारीको 14औं वर्ष पुरा भएर 15 वर्ष पुरा भएकोमा भाइलाई पनि शुभकामना र धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण हाम्रो यो नायः बचत तथा ऋण सहकारी सेयर सदस्य अनि सम्पूर्ण हाम्रो शुभचिन्तकलाई पनि 14 वर्ष पुरा भएर 15 वर्ष पुरा भएकोमा 15 वर्ष लागेकोमा शुभकामना अनि धन्यवाद दिन चाहन्छु।